यतिखेर हाम्रो बिचमा अर्थविद दीपक ढकाल हुन्छ। दीपक ढकालजी,
हजुर हजुर नमस्ते।
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु नेपाली बहसमा।
हस्, धन्यवाद।
अब हाम्रो देशको अर्थतन्त्रको कुरा गर्दा, बजेटको कुरा गर्दा, विकास र समृद्धिको कुरा गर्दा यस्ता बहसहरू भइराखेका छन्। हामी बहस पनि गर्छौँ, तर यथार्थपरक बजेट यसपटक आएकै हो त?
हजुर,
समय सापेक्ष बजेट आएकै हो त? जनताको मन छुने बजेट आएकै हो त?
अब यसमा यस्तो छ ऋषिजी, के छ भने अहिलेको बजेट चाहिँ यो जुन काङ्ग्रेस र एमाले यो देशका दुईवटा शक्तिशाली पार्टीहरू, पहिलो र दोस्रो पार्टीको दुई तिहाईको सरकारले ल्याएको बजेट चाहिँ अलि बढी अपेक्षा गरिएको बजेट थियो। यसले केही न केही अर्थतन्त्रलाई नयाँ दिशा देला, अलिकति गति देला, यसले अलिकति राम्रो काम केही देला भन्ने खालको थियो। यो बजेट चाहिँ मूलत नवउदारवादकै निरन्तरतामा सामान्य रङरोगन गरेर आएको छ र यो बजेटको मूलत प्राथमिकता नै छैन भन्छु मैले चाहिँ। कुन क्षेत्रमा यो बजेटले
होइन डिपी ढकालजी, तपाईँ पनि त बजेट बनाउन संलग्न भएको मान्छे हो नि त विगतमा, होइन र?
हो, म पनि विगतमा बजेट बनाउने काममा संलग्न भएकै मान्छे हो।
तर बजेट समय सापेक्ष आएको छैन। अहिलेको बजेटले चाहिँ देशको जनताको समस्या समाधान गर्न सक्दैन र डिपी ढकालजी?
अहिले ऋषिजी म अलिकति विषय राख्छु यसमा तपाईँलाई। जस्तो अहिलेको बजेटको प्राथमिकता के हो भन्ने कुरा नै कहीँ क्लियर छैन। जस्तो अहिले नेपालको सबभन्दा धेरै जनसङ्ख्या केमा आश्रित छ? कृषिमा आश्रित छ नि, यो कुरा त मान्नुहुन्छ। अब यो सरकारले कृषि क्षेत्रको विकासको निम्ति गत वर्ष 57 अर्ब 29 करोड थियो, यो वर्ष 57 अर्ब 48 करोड छुट्टाएको छ, जम्मा 19 करोड मात्र थपेको छ। अनि झन्डै 55-56% मान्छे कृषि, वन पैदावार र मत्स्य पालन क्षेत्रमा छन्। तिनलाई चाहिँ यो सरकारले यो वर्षमा थपेको बजेट कति हो भन्दा 19 करोड जम्मा। अनि अहिले हाम्रो देशको अर्थतन्त्रमा सबैभन्दा बढी मान्छे संलग्न भएको क्षेत्र त्यही हो। सामान्य मजदुरले, सामान्य किसानले यो बजेटबाट के अपेक्षा गर्छ, त्यसले के पायो भन्ने कुरा त अर्थमन्त्रीज्यूको बजेट भाषण, बजेट अध्ययन र हिजो अर्थमन्त्रीज्यूले चाहिँ गर्नुभएको पत्रकार सम्मेलनसम्म हेर्दाखेरि पनि अब उहाँले चाहिँ अलिक बढी हाइलाइट दिएर भन्नुभएको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो नयाँ नवप्रवर्तनमा हामीले एकदम ठुलो जोड गरेका छौँ भन्नुभयो। त्यहाँ पत्रकार साथीहरूले पनि दोहोऱ्याएर तेह्राएर सोद्धा पनि तपाईँले चाहिँ यो जुन नयाँ आउने उद्यमीहरू छन् तिनीहरूलाई चाहिँ कतिको बजेट छुटाउनु भएको छ भन्दा उहाँ आफैले अङ्क भन्न सक्नु भएन। त्यो भएको हुनाले यो सरकारको बजेटले के छ भन्दाखेरि चाहिँ उत्पादन क्षेत्रलाई केन्द्रित गरेकै छैन, उत्पादन बढाउने कुरालाई यसले खासै जोड गरेकै छैन। जसले उत्पादन बढाउने कुरा र रोजगारी सिर्जना गराउने कुरालाई बजेटले फोकस गर्दैन, त्यो खालको बजेटले चाहिँ यो देशलाई निकास दिँदैन।
होइन डिपी ढकालजी, मेरो प्रश्न सुन्नुहोस् न।
जस्तो अब यो
अब तपाईँले भन्नुभयो बजेट समय सापेक्ष आउन सकेन, उत्पादनमा जोड दिएन भनेर तपाईँले भनिरहनु भएको छ।
हजुर
अर्थमन्त्री भन्नुहुन्छ बजेटमा आम्दानी र खर्चको यथार्थपरक अनुमान छ, राम्रो छ।
हो, हजुर
अहिले हामीले परिस्थिति छ नि देशको अर्थतन्त्रको, त्यसलाई सुहाउँदो गरी, त्यसलाई सम्बोधन गर्ने गरी सबैलाई यो बजेटमा चाहिँ अपनत्व हुने गरी ल्याएका छौँ भन्नुभएको छ क्या, सबैको अपनत्व।
हजुर हजुर यसो ऋषिजी, अहिले सबैको अपनत्व चाहिएको होइन बजेटमा। बजेटमा अहिले चाहिएको चाहिँ के हो भन्दाखेरि तीव्र आर्थिक विकासको निम्ति तीव्र रोजगारी सिर्जना हो नि। आजका दिनमा तपाईँ हेर्नु न, देशमा यत्र युवाहरू, युवा पलायन छ। यो युवा पलायनलाई देशभित्रै राख्ने गरी रोजगारी सिर्जना हुने गरी बजेट ल्याउने हो नि। त्यतिखेर सबैलाई चित्त बुझाएर लोक रिजाइ गर्ने होइन बजेटले। बजेटले त देशको अर्थतन्त्रको समस्या कहाँ छ त्यहाँ हान्न पर्ने हो। यसले त त्यता यो बजेट त एकदम औसतभन्दा पनि कम आएको छ। तपाईँ पञ्चवर्षीय योजनाको कुरा गर्नुहुन्छ भने पञ्चवर्षीय योजनाकोले चाहिँ निर्धारण गरेको यो यो क्षेत्रमा यति यति लगानी गर्नुपर्छ भन्ने कुरालाई यो बजेटले केही वास्ता प्यास्तै गरेको देखिँदैन। त्यो पञ्चवर्षीय योजनालाई त पुरै धोती लगाएकै देखिन्छ बजेट विनियोजनको यसो तरिका हेर्दाखेरि। अब अर्को यो बजेटले इन्ट्रेस्टिङ कुरा के छ भने अहिले हुन त अब केही वर्षदेखि निजी क्षेत्रका साथीहरूले स्वागत पनि गर्नुभएको छ यो बजेटलाई, र उहाँहरूले अहिले विगतदेखि निजी क्षेत्रको एउटा टिमले उठाइराखेको कुरा के थियो भने विदेशमा नै हामीले लगानी गर्न पाउनुपर्छ भन्ने कुरा थियो। त्यसलाई चाहिँ के भने ढोका खोलेर कानुन बनाएर खोलिदिनु पर्थ्यो। यो सरकारले के गरिदियो भने आँखी झ्याल खोलिदिएर झ्यालबाट फरालेर जाऊ भनेर एउटा निश्चित जसले इम्पोर्ट एक्सपोर्टको मूलत एक्सपोर्टको काम गर्छन्, निर्यातको काम गर्छन्, तिनले मात्र चाहिँ आफ्नो निर्यातको 25% विदेशमा लगानी गर्न पाउने भनेर खोलिदिँदाखेरि त उसै पनि हामीलाई चाहिँ पुँजी पलायनको भयावह अवस्था छ। हामीले लिगल्ली नखोल्दाखेरि पनि यसले त झन् बढी पुँजी पलायन हुने र देशभित्र पुँजी लगानी नगर्ने अवस्था पो देखिरहेको छु मैले।
होइन, नेपाली उद्योगपति व्यापारीहरूले त अब विदेशमा लगानी गर्न पाउने भयो नि, त्यो त राम्रो कुरा हो नि, होइन र?
अनि यसलाई यस्तो छ, कसले लगानी गर्न पाउने, कसलाई खोलिदिने कसलाई नखोलिदिने भन्नु हुँदैन। विदेशमा यदि लगानी खोलिदिने हो भने यो लामो हिस्साले विदेशमा हामीलाई लगानी गर्न देऊ, लगानी खोलिदेऊ भनेर भनिराखेकै विदेशमा लगानी कसरी पठाउने भन्ने कुराको ढोका पो खोल्ने हो त, झ्याल खोल्ने होइन नि। तिमीले यदि निर्यात गर्छौ भने निर्यातकर्ताले मात्र विदेशमा लगानी गर्न पाउँछौ, त्यो पनि चाहिँ के भने निर्यातको 25% भन्दा न निजी क्षेत्रको समग्रलाई माग सम्बोधन भयो। यसले त के भने एक प्रकारले भन्दा हामी अहिले पनि त चर्चा भइरहेछ नि, तपाईँहरूकै मिडियाहरूमा चर्चा भइरहेछ, विद्यार्थीहरू पढ्न जाँदा यत्रो पुँजी पलायन भयो, यो चाहिँ हुन्डी आदि इत्यादि माध्यमबाट पनि विदेशमा पैसा गयो, यसलाई कि लिगलाइज गर्नु पर्यो कि नियन्त्रण गर्नु पर्यो भन्ने बहस चलिराखेको बेलामा यसले त झन् के खोलिदियो भन्दाखेरि चाहिँ यो बजेटले चाहिँ हाम्रो त अहिलेको सबभन्दा देशको ठुलो समस्या अर्थमन्त्रीले भन्नुभएकै कुरा पनि भन्दाखेरि के छ भन्दाखेरि चाहिँ हामी कहाँ पुँजी लगानी भएन, पुँजी पर्याप्त भएन, पुँजीको पर्याप्त लगानी नभएको हुनाले तीव्र आर्थिक वृद्धि दर आएन भन्ने अनि पुँजी चाहिँ विदेश लिएर जाऊ भन्ने कुरा त अलिक कन्ट्रोभर्सी भएन र भने। त्यो भएको हुनाले यो बजेटमा यो विषय चाहिँ एकदम समस्याग्रस्त छ। यो एउटा मलाई यो बजेटमा लागेको
होइन, बजेटको राम्रो पक्षहरू के छ? जस्तो यथार्थपरक छ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। अरू धेरै विज्ञहरूको, उद्योगपति व्यापारीहरूको सुन्नुहोस् न, जस्तो डिपी ढकालजी, उद्योगपति व्यापारीहरूले पनि बजेटको खुलेर प्रशंसा गरे।
अब यसमा केही राम्रा कुराहरू छन् जस्तो
फेरि
अब यस्तो छ, उद्योगी व्यवसायहरूका केही विषयहरू चाहिँ सम्बोधन भएपछि उहाँहरूले नर्मल्ली एउटा सरकारकै विङ्स हो निजी क्षेत्र पनि। अब नेपालको अर्थतन्त्रमा झन्डै 60-70% 80%कै वरिपरि पुग्न लागेको छ, उहाँहरूको योगदान 70% भन्दा माथि नै इन्भेस्ट गरिराख्नु भएको क्षेत्र हो। त्यो भएको हुनाले अब सरकारको सामान्यतया जुनसुकै सरकारले बजेट ल्याउँदा पनि एकदम सकारात्मक छ भनेर भन्ने उहाँहरूको एउटा चलन जस्तो पनि बनाएको छ, ठेगो जस्तो पनि बनाएको छ। अनि एक दुई दिन पछाडि फेरि लबिङ गरेर यो क्षेत्र चाहिँ पुगेन भनेर भन्ने पनि गरिराख्नु भएको छ। यसमा राम्रो मलाई लागेको, यो बजेटको राम्रो लागेको कुरा चाहिँ के छ भने यसमा चाहिँ यो जुन आयात निर्यात, साना आयात निर्यातकर्ताहरूलाई आयात निर्यात गर्दाखेरि जो 3 लाख रुपियाँ धरौटी राख्नु पर्थ्यो एक्जिम कोड लिनको निम्ति, त्यो खारेज गरेको छ, त्यो राम्रो छ। अनि त्यस पछाडि चाहिँ यो 3 करोडको सीमाभन्दा तलका योजना हालेको छैन मैले भनेर त भन्नुभएको छ। यो साँच्चीकै नहाल्नु भएको भए यो राम्रो छ, किनभने हामीले एलएमबिएस जुन बजेटमा कार्यक्रमहरू इन्ट्री हुने जुन कोड छ एलएमबिएस, त्यो एलएमबिएस चाहिँ अब यो असार 1 वरिपरि मात्र खुल्ला, त्यो खुले पछाडि मात्रै अब यो भनाइ र गराइमा एकरूपता छ कि छैन त्यहाँ हेरौँला। यदि 3 करोडभन्दा तलका बजेट चाहिँ सङ्घले नहालेको भए बल्ल अलिकति चाहिँ बजेट विनियोजनमा सही ट्र्याकमा गयो मान्न सकिन्छ, यो राम्रो कुरा छ। अब यसमा चाहिँ सामाजिक सुरक्षालाई अलिकति टाइट गरिएको छ, त्यो पनि अब हामीले सामाजिक सुरक्षा थेक्दैनौँ कि भन्ने कुरा थियो। जस्तो वृद्ध भत्तालाई 68 वर्षबाट बढाएर 70 वर्ष पुर्याइएको छ। अनि नयाँ स्टार्टअपमा 10 करोडसम्म लगानी गर्यो भने 5 वर्षको निम्ति चाहिँ आयकरमा छुट भन्ने कुराहरू पनि ठिकै छन्, राम्रै छ। 5% मात्र चाहिँ यो IT सेक्टरको निर्यातमा 5% मात्र आयकर लिन्छु भन्ने कुराहरू केही राम्रा कुराहरू पनि छन्। कार्यान्वयन भयो भने यो कुरा राम्रा हुन् है, कार्यान्वयन भयो भने यो कुरा यो
बजेटमा लगाउनु बाटो खुला, साउनभित्र
आजको पत्रकार सम्मेलनमा नि यो बजेट अब आजैबाट कार्यान्वयनमा गयो भन्दै हुनुहुन्थ्यो। अर्थमन्त्रीज्यूले त्यति हलुका ढङ्गले टिप्पणी नगर्नु भएको भए हुन्थ्यो। तपाईँ आजका दिनमा पनि अर्थ मन्त्रालयको वेबसाइट हेर्नुभयो भने एलएमबिएस चाहिँ जुन चालु योजना छन् यो असार 1 गते नभइकन पुरानो एलएमबिएस बन्द हुँदैन। नयाँ एलएमबिएसको काम सुरु हुनु भनेको साउन 1 गतेबाट हो, हामी कहाँ जेठ 15 गते बजेट आए पनि। र मेरो अर्थमन्त्रीज्यूलाई तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत चाहिँ के सुझाव छ भने यस्ता चाहिँ खालका कुराहरू गर्नुभन्दा पनि कानुनी र नीतिगत कार्यविधिहरू बनाइदिने कुरा गर्न पर्यो नि। जस्तो स्टार्टअपको कुरा के छ भने हरेक सरकारले ल्याइराखेको छ, तर स्टार्टअपबाट चाहिँ पैसा पाएर व्यवसायी बनेका युवाहरू कति छन् त यो देशमा? हामीले हिसाब गरेका छौँ। अहिले पनि के छ भने 2 लाखदेखि 20 लाखसम्म ऋण चाहिँ दिँदाखेरि 3% ब्याजमा ऋण दिन्छु म युवाहरूलाई भन्ने छ, तर त्यसको निम्ति कति रकम छुट्याउनु भएको छ भनेर अर्थमन्त्रीज्यूले कहीँ खुलाउनु भएको छैन। यस्ता खालका कार्यक्रमहरू दिनको निम्ति चाहिँ ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति पनि आउनु पर्ला, त्यो कुर्नु पर्ला, अनि यसको कार्यविधि पनि बन्नु।
कुरा गरिरहँदाखेरि हाम्रो देशमा छ नि अर्थतन्त्रलाई अहिले छ नि डिपार्चर गर्नुपर्ने बेला छ क्या, डिपार्चर गर्नुपर्छ।
हजुर
किन भन्दाखेरि हाम्रो देश अब नयाँ युगमा जानुपर्छ होइन, नयाँ प्रविधि हामीले प्रयोग गर्नुपर्छ, युवाहरूलाई रोजगारी दिनुपर्छ, युवाहरूलाई आकर्षित बनाउनु पऱ्यो क्या बजेटप्रति, देशप्रति होइन।
हो, ठिक, एकदम ठिक भन्नुभयो तपाईँले। हो हजुर हजुर
अब हाम्रो वातावरण काम गर्नुपर्छ, यहीँ पढ्नुपर्छ, यहीँ चाहिँ हामीले चाहिँ छ नि रोजगारी सिर्जना गर्नुपर्छ, हाम्रो सिप क्षमता यही देशको लागि प्रयोग गर्नुपर्छ भन्ने युवा पुस्ता पनि छ नि त देशमा होइन।
छन्।
उनीहरूको लागि त यो बजेटले केही न केही काहीँ न काहीँ सम्बोधन गरेकै गरेन डिपी
यसले खासै मूर्त रूपमा केही पनि सम्बोधन गरेन ऋषिजी। यसलाई सम्बोधन गर्नको निम्ति चाहिँ के ल्याउनु पर्थ्यो भने जम्मा दुईटा कुरा बोलिएको छ बजेटमा, युवाहरूलाई टार्गेट गरेर बोलेको कुरा। एउटा कुरा चाहिँ उनीहरूलाई चाहिँ यो प्रवर्धन गरेर अनि अलिकति ऋण दिने एउटा कुरा छ, एउटा यो पहिला पनि भन्दै आएको कुरा हो। अर्को चाहिँ यो स्टार्टअप पुँजी चाहिँ अलिकति बढाउँछु र 10 करोडसम्मको स्टार्टअप पुँजी लगानी गऱ्यौँ भने हामी चाहिँ 5 वर्षसम्म आयकरमा चाहिँ छुट दिन्छौँ भनिएको छ। अब 10 करोड लगानी गर्न सक्ने युवा कति युवाले पाउलान्? अहिले त युवालाई त सानो सानो पुँजी, सानो सानो पैसा दिएर रोजगारीमा केन्द्रित गर्न पर्ने हो, त्यो खालको कार्यक्रम देखिएन। अब यो सरकारले गरेको अर्को कुरा के छ भने कि यो सरकारले चाहिँ कुनै नयाँ कार्यक्रम त आफूले ल्याएन, कुनै नयाँ एउटा तपाईँ नयाँ योजना न पूर्वाधार क्षेत्रमा यो गर्छु भनेर नयाँ योजना छ, न कृषिको मैले अघि भनिहालेँ जम्मा 19 करोड बजेट चाहिँ यत्रो 55-56% मान्छे संलग्न भएको कृषि क्षेत्रमा जम्मा 19 करोड बजेट वृद्धि गरिएको छ। जबकि नेपालको जिडिपीमा अहिले पनि झन्डै 24-25%, 24%को हाराहारीमा चाहिँ योगदान गर्ने क्षेत्र हो यो कृषि र मान्छेको सहभागिताको हिसाबले सबभन्दा ठुलो क्षेत्र त्यही हो। अब गत वर्ष बजेटमा चाहिँ के थियो भने एउटा प्रदेशलाई एउटा उत्पादनको केन्द्र बनाउने, जस्तो बागमतीलाई आइटीको बनाउने भन्ने थियो, त्यो कार्यक्रममै आएन। गण्डकी त्रिभुज बनाउने र उत्पादनको एउटा केन्द्र बनाउने गण्डकीलाई भन्ने थियो, त्यो कुरा पनि आएन। मधेसलाई कृषि प्रदेशको केन्द्र बनाउने, कृषि उत्पादनको हब बनाउने, एक नम्बर प्रदेशलाई औद्योगिक उत्पादनको हब बनाउने भन्ने जस्तो एक प्रदेश एक उत्पादनको हब बनाउने भन्ने जुन कार्यक्रम थियो त्यो कार्यक्रम निरन्तरता दिएको भए यो सरकारलाई राम्रै गर्थ्यो। यो सरकारले न त्यो कार्यक्रम गत वर्षको कार्यक्रम कार्यान्वयन गर्यो, न यो चाहिँ योजनाहरू लिएर आयो, त्यो खालको देखिन्छ। त्यस कारणले रोजगारी त्यस्तो
होइन, गत वर्ष बजेट बनाउँदाखेरि तपाईँ पनि हुनुहुन्थ्यो डिपी ढकालजी, तपाईँले वर्षमान पुनलाई साथ दिएकै हो होइन तत्कालीन अर्थमन्त्रीलाई, तर अहिलेको अर्थमन्त्री ल्याएको बजेट विवादरहित भयो क्या।
हो। हजुर, होइन विवाद त पोहोरको बजेटमा पनि थिएन, तर अहिले कस्तो भयो भन्दाखेरि चाहिँ विवाद रहित त भन्दिनँ मैले। जस्तो अहिले पनि के छ भने मान्छेले सबै त्यो करका दायराहरू के के गरियो भन्ने कुरालाई गरिएन। मान्छेको धेरैको आँखा थिए चाहिँ यो विद्युतीय सवारी साधनमा कर बढाउँछन् र यसमा चलखेल भयो कि भन्ने शङ्का गरेका थिए, त्यसमा चाहिँ यथावत राख्नुभयो, त्यसको निम्ति अर्थमन्त्रीज्यूलाई धन्यवाद भन्न चाहन्छु म। अर्को चाहिँ दुई तिनवटा कुरा चाहिँ यहाँ अलिकति सबै बला आफूलाई डाउट हुने चाहिँ करको दर दायराहरू चेन्ज भएका कुराहरूमा दुई तिन ठाउँमा चाहिँ अलिकति शङ्का गर्ने ठाउँहरू छन्। एउटा यो हदबन्दीभन्दा माथिको जग्गा फुकुवा भन्ने कुरा जो हामी गिरिबन्धु टी स्टेट लगायतका कम्पनीहरूको कुरा गरेका थियौँ, कतै त्यस्ता चाहिँ जग्गाहरूलाई प्लटिङ गरेर बेच्न दिनको निम्ति बजेटले कानुनी व्यवस्था प्रबन्ध गरेको त होइन, त्यहाँ चलखेल त भएन भन्ने शङ्का गर्ने ठाउँ छ एउटा, हेर्नुहोस् है। अर्को यो स्वेट सेयरलाई वैधानिकता बनाएको छ अहिले बजेटले। पहिला पहिला के हुन्थ्यो जस्तो उदाहरणको निम्ति अहिले ऊर्जा मन्त्रालय अलि बढी विवादमा छ। ऊर्जा मन्त्रालयमा चाहिँ हाइड्रोको जेनेरेसन लाइसेन्स दिँदा अथवा पिपिए गर्दा चाहिँ यति पर्सेन्ट स्विट सेयर ल्याऊ, हिजो क्यास लिने चलन प्रचलन जस्तो गर्ने ठाउँमा चाहिँ अहिले चाहिँ अब स्वेट सेयर ल्याऊ भन्दा त्यो सेयर चाहिँ झन् वैधानिक गर्ने, झन् चलखेल गर्ने, त्यो करप्सनलाई चाहिँ स्विट सेयरमा बदलेर चाहिँ करप्सनको मुद्दा पनि नलाग्ने, स्वेट सेयरलाई चाहिँ कानुनी रूपमा वैधता दिने खालको चलखेल त छैन भन्ने विषय। र यो अहिले चाहिँ यो निर्यातकर्ताले मात्र विदेशमा पुँजी लगानी गर्न पाउँछन्, सबै निजी क्षेत्रले होइन। तपाईँ कसैले यहीँ उत्पादन गर्छ भने उसले विदेशमा लगानी गर्न पाएन, निर्यात गर्ने निर्यातकर्ताले मात्र 25% भन्दा त यो खास खास व्यापारिक घरानाहरू मात्रै छन् निर्यात गर्ने, त तिनले मात्र त्यो विदेशमा पैसा लाने सुविधा हुँदाखेरि यी कार्यक्रमहरू चाहिँ कतै कतै एक खालको चाहिँ यो मिलोमतोमा आएका त होइनन् यी छुटहरू भनेर आशंका गर्ने ठाउँहरू टन्नै छन् ऋषिजी यसमा।
होइन, यसबारे फेरि पनि बहस गरौँला। Thank you so much DP ढकालजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद ऋषिजी।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।